600 एमएल, 600 मिली छ हेर्नु यहाँ। 600 मिली पानीलाई तपाईँको नेपालको 36 रुपियाँ पर्छ क्या यसलाई। धेरै नमस्ते तपाईँहरू सबैमा है, अनि एकदम सेल्युट जय नेपाल पनि भन्न चाहन्छु। अनि सो आज फेरि नयाँ साँझ नयाँ भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। अनि म चाहिँ एकदम सन्चै छु भनौँ न, अहिलेसम्म एकदमै ठिकै छु। अनि I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ। तपाईँहरू सबैलाई एकदम ठिकै छ भन्ने चाहिँ अपेक्षा राख्दै सो आज फेरि तपाईँहरूलाई अब नयाँ जग्गा देखाउन गइरहेको छु। सो हेरौँ कस्तो के हुन्छ, म तपाईँहरूलाई देखाउने छु। ए मेरो जग्गा यहाँबाट सुरु भयो आज चाहिँ भ्लग चाहिँ मेरो है त। साँझ छ, गर्मी पनि बब्बालै छ। I hope अब तपाईँहरूलाई के के देखाउन सक्छु म देखाउने छु है त। त्यो चाहिँ बबाल लाग्यो क्या, हेर्नु है टक्क उताबाट घाम आइरहेछ, त्यही भएर खासै राम्रो देखिँदैन। सोरिड छ है हेर्नु त, वाउ टक्क हावा चलिरहेको छ, बबाल छ नि त। यहाँ पनि छ अगाडि, कस्तो दामी, यहाँ पनि छ। यहाँ हेर्नु है कस्तो बबाल छ, बबाल छ नि त, बबालै दामी। कस्तो दामी छ है, वाउ कस्तो दामी क्या, नेपालकै याद आइराख्ने क्या। यो त मेरो घरमा पनि छ है यो यस्तो फुल चाहिँ। सो दामी लाग्यो, एकदमै दामी छ। सो त्यो टन्नै छ, यहाँ पनि छ, उता पर पनि छ, यहाँ पनि छ है, यहाँ पनि छ। सो म उता चाहिँ जान्दिनँ, त्यही हो। अब म निस्किनु पर्ने हुन्छ अगाडि, अनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है त। यो के हो यस्तो, आम्माम कत्रो चक्का छ हेर्नु त, 1 2 3 4 5 6 7 8, सानो छैन यार। आम्माम के होला यो, कमेन्ट गर्नु होला है त। सो म आएको चाहिँ उताबाट आएको म चाहिँ, अनि आज बिचमा अड्किरहेको छु म। म जाने भनेको अगाडि हो, अनि आएको टक्क दामी लाग्यो यो फुलहरू चाहिँ। सो त्यही हो, अब अलिकति अगाडि जान्छु म, गर्मी ज्यादा छ नि त, गर्मी पनि खतरा आइरहेको छ। सो त्योहरू पनि मलाई गाह्रो भइरहेको छ अहिले चाहिँ अगाडि बढ्नलाई। अब यो के हो भन्ने कुरा चाहिँ मलाई I don't know है, तर यस्तो स्तम्भ बनाएर राखेको रहेछ क्या यहाँ चाहिँ। स्तम्भ यहाँ एउटा छ, एउटा यहाँ छ क्या, यहाँ देख्नुभयो के हो त्यो चाहिँ थाहा भएन। हेरौँ, यस्तो जग्गामा छु म चाहिँ अहिले। चाहिँ यस्तो छ क्या है, यहाँ चाहिँ यस्तो छ। यो चाहिँ कस्तो ढुङ्गाहरू चोल्टाएर बनाएको जस्तो छ क्या, हेर्नु न दामी छ क्या, के होला यो है। तर सबै ढुङ्गै छ हेर्नु, तर यहाँ हेर्नुभयो सबै ढुङ्गै हो क्या हुनु चाहिँ। कस्तो बवाल बनाएको रहेछ है, आम्बो दामी लाग्यो यार। यहाँ एउटा छ, अगाडि पनि एउटा छ छन चाहिँ, त्यहाँ पनि त्यस्तै छ क्या यहाँनिर। यहाँ हेर्नुभयो, त्यहाँ पनि सबै ढुङ्गाहरू जोल्टाएर बनाएको छ क्या, दामी लाग्यो। सो म उता चाहिँ नजाने भएँ, किनकि म जाने भएँ अगाडि त्यो अलिक तल पुग्छु म होइन। तपाईँहरूलाई पनि देखाउँछु के के कसो छ तल गएर। सो त्यही हो, अब हल्का चिल गर्नुपर्छ, म तल जान्छु के कसो छ है। सो तपाईँहरूलाई पनि देखाउँछु, उता म जान्न। यो त कस्तो क्या नेपालको जस्तै लाग्यो यो घर हेर्दा, हेर्नु है नेपालको जस्तै छ क्या यो घर है, नेपाली घर हो कि क्या हो यार, जाउँ सोध्नलाई। सो त्यही हो, बबाल बबाल दामी भइरहेको छ। सो अगाडि जान्छु म, तपाईँहरूलाई देखाउँछु नि। जस म चाहिँ असम जग्गामा आएछु आउनु चाहिँ। यहाँ हेर्नु त पर सबै एकै खालको घर छ, यो चाहिँ तपाईँको अब मैले पनि सुनेअनुसार सरकारले बनाइदिन्छ अरे कन्ट्र्याक्टमा, घर बनाउँछ र अनि किन्नुपर्छ अरे क्या त्यो घर चाहिँ। सुनेको थिएँ, अब त्यस्तै हो कि होइन अब थाहा छैन। दामी छैन, रङ्गी चङ्गी छ त यार हाम्रो यो त। अनि हावा पनि बबाल दामी चलिरहेको छ, फ्रेस भइरहेको छु। सो अब दामी भइरहेको छ आजको ट्रिप पनि। आज जस म यो पनि नयाँ जग्गामा गइरहेको छु है फेरि, यो पहिला म गएको थिइनँ, फर्स्ट टाइम आएको। अब त्यो जानु त्यस्तै फर्किनु चाहिँ लास्टै गाह्रो हुन्छ क्या। सो गइरहेको छु, अब तपाईँहरूलाई देखाउँछु नि तल गएपछि कस्तो के हुन्छ, मसँग रहनु होला। अगाडि घाम छ नि त, पछाडि त कस्तो भइरहेको छ। सो त्यही हो, अहिले भेट्नुपर्छ है त। यो चाहिँ जेब्रा क्रसिङ है फेरि, कस्तो छ बबाल छ होइन त जेब्रा क्रसिङ। टक्क तपाईँको अगाडि सिग्नल हेर्ने टक्क भागिदिने हो। सो त्यही हो, यो म अब अगाडि पुग्छु, कस्तो के छ तपाईँहरूलाई देखाउँछु नि। यहाँ त कस्तो दामी दामी घरहरू रहेछ हेर्नु न है। त्यो लोकल एरिया लिटरली नै है यो फेरि 100मा 100%। कस्तो दामी घर लाग्यो यार, हाम्रो असम छ यो घर चाहिँ। वाउ, बब्बाल छ क्या यहाँको घरहरू चाहिँ। मैले त्यो अब यतापट्टि फर्कायो भने खासै अगाडि घाम छ नि त, त्यही भएर खासै देखिँदैन मजाले। त्यही भएर म तर तपाईँहरूलाई अगाडिको मात्रै सिनहरू देखाइरहेको छु। म त कहाँ लोकल एरिया पुगेको छु नि त नि। जस के गर्नु अब, घुम्नै पर्यो, देखाउनै पर्यो। पर पनि कस्तो दामी घर छ, नेपाली टाइपको घर छ। सबै लोकल एरियामा आइपुगेको छु म त। एनिवे केही छैन, बब्बाल छ। अब अगाडि चाहिँ तपाईँको समुद्रमा निस्किन्छ होला मेबी, त्यस्तै लागिरहेछ। त्यो जग्गा चाहिँ पिस लाग्यो है मलाई चाहिँ, कसम होला यार। आम्मा, तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्ट गर्नु होला है त। जस मलाई असम लाग्यो क्या यो जग्गा, लोकल एरिया टक्क है, बबाल दामी लाग्यो मलाई चाहिँ, अति नै बबाल। अब म अगाडि चाहिँ तपाईँको समुद्रमै निस्किन्छु नि त, अनि त्यहाँ पुगेपछि तपाईँहरूलाई भेट्नेछु है। यस्तो चाहिँ कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला। कस्तो दामी क्या नेपालमा तिहार जस्तो हेर्नु यहाँ लाइटहरू जलाएर, तर क्यामेरामा कस्तो देखिरहेको छ, तर कस्तो बबाल क्या हेर्नु है, पुरा लाइट जलिरहेको छ है त्यो घरमा। सो ए म चाहिँ यस्तो जग्गामा आइपुगेँ अहिले चाहिँ। तपाईँको अत अगाडि चाहिँ समुद्र भइहाल्यो, ए यस्तो छ, तल गएर म यस्तो घुम्छु, तपाईँहरूलाई पनि देखाउँछु। सो यस्तो छ बबाल जग्गा, टावर भयो है। अब अगाडि जान्छु, तपाईँहरूलाई के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। सो यहाँ चाहिँ यस्तै नै छ भनौँ न है त। सो एकछिनपछि भेट्नुपर्छ ल, thank you. Assam area आएँ क्या अहिले चाहिँ, कसम होला यार, दामी छ हेर्नु है। वाउ, अहिले म मेन हाइवे निस्केँ म चाहिँ समुद्रको, उता चाहिँ बारेको छ। किन बारेको भन्नुहुन्छ भने उता कामहरू भइरहेको हुन्छ नि त, सो त्यही भएर पनि बारेको हो त्यो चाहिँ। सो त्यही अलिकति अगाडि पुग्छु आज, मेबी बबालै हुनेवाला छ आजको ब्लग पनि, इन्जोय गरिराख्नु भएको छ होला भन्ने चाहिँ एकदमै धेरै आशा छ। हेरौँ है त आज कस्तो के हुन्छ, बबाल छ। जस यहाँनिर घर क्या मैले कसम होला साउदी यतिका वर्ष म बसेँ होइन, तर कति वर्ष बसेँ त्यो चाहिँ भन्दिनँ है फेरि। अनि यो घरहरू यस्तो कलर गरेको घरहरू पनि हुँदो रहेछ हो, फर्स्ट टाइम देखेको यार मैले त कसम होला। हेर्नु है, पहिला मैले देखेको थिइनँ क्या यसरी कलर भएको घरहरू। यो चाहिँ मेन हाइवे हो, म चाहिँ आस्ते आस्ते जान्छु हो भने म त छक्क परिदिरहेको क्या कसम होला यार। जस बवाल छ। अब अलिकति अगाडि पुग्छु अनि म फर्किनु पर्ने हुन्छ, किनकि काम भ्याउनै पर्यो, मेन चिज त काम हो, के गर्नु होइन, गर्नै पर्यो। अनि ठिकै छ, अब अलिकति अगाडि पुग्छु समुद्रमा, चस्स हजुरहरूलाई पनि देखाउँछु कस्तो के मामला छ। सो त्यही हो, अनि त्यसपछि म फर्किन्छु। यो चाहिँ अगाडिको क्यामेरा हो, यो चाहिँ ठुलो चाहिँ क्यामेरा हो, स्पिड क्यामेरा हो क्या। तपाईँको स्पिड आयो भने वाउ, घर के हो यस्तो घर। अब नेक्स्ट टाइम पनि प्लिज कमेन्ट गर्नु होला है, म घरको पनि भिडियो बब्बाले ल्याउनेवाला छु है त। ए म त यहाँ पो आइपुगेँ त। अब उता चाहिँ पुरा सूर्यदेव अस्ताउन आँट्नु भएको छ, भोलि आउँछु भन्नुहुँदैछ, भोलि आउनु है ल। बाई बाई, आजलाई बाई बाई। सो ए म चाहिँ साइकल यहाँनिर बाँधिराखेँ, यहाँ बाँधिरहेको छु। म जाने भनेको उता हो। सो अति नै बबाल पनि गर्मी छ। अब अलिकति समुद्रमा जान्छु, तपाईँहरूलाई पनि देखाउँछु, त्यसपछि भेट्छु है त। बब्बाल लाग्यो, खतरा लाग्यो, कस्तो हात दिइरहेको क्या अहिले। हाम्रो पनि होला नि कुनै दिन। बब्बाल लाग्यो यसो गाडी चाहिँ सोल्टीको। यहाँ हेर्नु न कस्तो क्या, यो चाहिँ तपाईँको फ्यामिलीहरूलाई मतलब ग्रुपमा आउँछ नि, जति पनि आउँछ आउनुहुन्छ समुद्रमा यता हल्का चिल गर्नलाई, यस्तो बस्नलाई क्या खानालाई बनाइदिएको हुन्छ। यो चाहिँ यहाँ कति छ माथिसम्म पनि छ है, बब्बाल बब्बाल। सो यहाँ चाहिँ आज भिड पनि छ आज, किनकि फ्राइडे हो नि त, भिड पनि बब्बाल भइरहेछ नि, मान्छेहरूको बब्बाल भिड छ। सो यहाँ हेर्नु है, मैले तपाईँहरूलाई के लेखेर देखाएको छु, I love YouTube, यो चाहिँ फ्यामिली लेख्छु है त, यो चाहिँ फ्यामिली नै भनौँ न है, I love YouTube family. So यहाँ पानी छ, जय शम्भु। तातो रहेछ पानी तर है, यहाँ हेर्नु है कस्तो तातो छ। सो बबाल रमाइलो भइरहेछ आज। त्यस मैले आज यस्तो होला भनेर सोचेको पनि थिइनँ क्या, मतलब कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो नि त। सो अनि कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो। सो यसरी आइयो, तपाईँहरूलाई देखाउने मौका पनि मिल्यो। सो एकदमै खुसी लाग्यो भनौँ न। सो यस्तो जग्गा हुनु अरे टक्कसँगले, यो तपाईँको जति पनि छ यो सबै बस्ने जग्गाहरू है। सो फ्यामिलीहरू आउने, चिल गर्ने, खाने जग्गा। अनि टक्क यहाँ चाहिँ आफ्नो फ्यामिलीसँग आउँदाको मोमेन्ट कस्तो बबाल दामी होला क्या, परिवारसँग आउँदा रमाइलो गर्दाखेरि कस्तो सोलिड होला है। सो के गर्नु त्यस्तै छ। सो अब म चाहिँ अब तल म खासै जान्न, किनकि सबै फ्यामिलीवालाहरू मात्रै छ नि त, त्यस्तोमा जानु पनि हुन्न। सो अब म निस्किन्छु सिधै। अनि एउटा कुरा मलाई पनि कस्तो हुन त यस्तो कुराहरू मैले भन्नु हुन्थ्यो या हुँदैन थियो है, सायद हुँदैन थियो जस्तो लाग्छ, तर पनि एउटा आफ्नै देशको भएर पनि हो। अनि कस्तो क्या, अनि न्युजहरू हेरिरहेको बेलामा अब त्यो एकजना दिदीको चाहिँ त्यो ममता भन्ने दिदीको केस चाहिँ अति नै धेरै आइरहेको क्या, यताउता हेनतेन मेनतेन, अनि अति नै दुःख लाग्यो है। अनि त्यस्तो जस नभएको भए हुन्थ्यो, हुन त अब हामीले बोलेर के हुन्छ र, तर पनि एकबारको जिन्दगीमा है नराम्रो चाहिँ नगरौँ भन्छु म चाहिँ। अब सो त्यही हो, अब अहिलेसम्म केही खुलेकै छैन, अनि त्यस राम्रो भइदियोस्, सोचेको जस्तो त्यो सबै कुराहरू सपना भइदियोस्, यहाँबाट ब्लेसिङ गर्छु म चाहिँ। सो त्यही हो है, अब म चाहिँ निस्किनु पर्ने हुन्छ टक्कसँगले। अनि अब त्यस प्लानिङहरू अति नै पेन्डिङमा बसिरहेको छन् मेरो, अनि किनकि अति धेरै गर्मी छ नि त, गर्मीले पनि सक्नै नसकिने भइसक्यो क्या अहिले। अलिकति गर्मी कम भएपछि बबाल राम्रो र दामी दामी आउनेवाला छ। यो जग्गा चाहिँ एकदमै पिस लाग्यो मलाई, कसम मलाई बब्बाल क्या। टक्क पार्किङ पनि तपाईँको एक लाइनमा पार्किङ होइन, सबै पार्किङ पनि भएको, उतापट्टि बस्ने ठाउँ पनि भएको, अति नै बबाल क्या, दामी क्या, अति नै बबाल दामी लाग्यो। अनि जस म चाहिँ तल जान्न नै होला, किनकि अब सबै फ्यामिलीवालाहरू नै छ नि त। सो त्यही भएर म चाहिँ अब फर्किनु पर्ने हुन्छ। जस अति नै बबाल क्या जग्गा चाहिँ, अति नै बबाल। म टाइम मिल्यो भने नेक्स्ट टाइम पनि आउँछु नि त यहाँ, अति नै बबाल लाग्यो। कस्तो हेर्नु न, म फर्केको है पुरा। अब अघि म आउँदाखेरि चाहिँ अगाडिपट्टि घाम पऱ्यो नि त, अनि अहिले फर्केको यस्तो, अघि अहिले पनि त्यस्तै क्या, तर केही छैन। म चाहिँ फर्केँ। हजुरहरूलाई सबै जग्गाहरू देखाएँ, कस्तो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है त। अनि म अब फर्केँ, रुम जानुपर्ने हुन्छ। अनि अब म फर्किनुलाई पनि तपाईँको कस्तो रोड चर्केको हेर्नु यहाँ है, भूकम्प आयो कि क्या हो यहाँ तल, आम कस्तो क्या है, भूकम्प आयो जस्तो लाग्यो हेर्नु त। हे तेरि त सबै फुट्टा फुटिरहेको छ यार है। तर जे होस् आज यस्तो असम असम जग्गाहरूमा गएँ नि, लास्टै असम लागेका जग्गाहरू देखेर पनि अति नै बबाल, अति नै स्विट जग्गाहरू गएँ म। जस घुम्यो बबाल रमाइलो हो।
म चाहिँ फेरि पनि आउँछु क्या, म फेरि पनि आउने भएँ क्या, किनकि आज त टाइम कम थियो नि त मसँग। जस अति स्विट, अति बवाल लाग्यो क्या जग्गाहरू। अनि अब नेक्स्ट टाइम आउँदा चाहिँ बब्बाल राम्रो हजुरहरूलाई पनि देखाउँछु। अर्को हतार पनि थियो नि त, त्यही भएर पनि हो। यही घरहरू हेर्नु कस्तो बवाल बवाल छ। वाउ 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 वाउ। म चाहिँ यहाँनिर दोकानमा आएँ कि अति नै धेरै प्यास लाग्यो नि त, एउटा पानी हान्छु, त्यसपछि हजुरहरूलाई भेट्छु है त। यो तपाईँको यो पानीलाई यो कति छ भने तपाईँको कति भने 600 मिली छ हेर्नु यहाँ। 600 मिली पानीलाई तपाईँको नेपालको 36 रुपियाँ पर्छ क्या यसलाई, एउटा पानीलाई। के गर्नु, खानै पर्यो। म त कस्तो कप्चा कप्चामा हिँड्छु हेर्नु न है। है त्यही हो क्या नेपालमा तपाईँको हे पैसा कमायो यताउता अगरम बगरम भन्छ नि, खर्च पनि यत्तिकै हुन्छ नि त यहाँनिर। अनि त्यत्रो पानीलाई त्यति पर्छ, अनि कति खर्च भयो भन्नु त। कलरवाला घरहरू त मैले देखेकै थिइनँ यहाँ, हुँदो रहेछ है कलरवाला घरहरू, बब्बाल छ घरहरू चाहिँ। जस आज रमाइलो भयो भनौँ न, ठिकै भयो भनौँ। आजको घुमाइ पनि बब्बाले दामी भयो भनौँ न, कि कस्तो हो भन्नु है, कस्तो के भयो भन्नु त। राम्रो भयो होइन त? राम्रो भयो भने कमेन्ट गरिदिनु होला है त। कस्तो दामी भएन जग्गा है यो बनाएको है। राति चाहिँ बब्बाल देखिन्छ, अलि चाहिँ राति चाहिँ बब्बाल देखिन्छ क्या यो बब्बाल। म हाइवेमा आइपुगेँ अब। दामी छ है। म चाहिँ आइपुगेको छु यो जग्गामा। यो चाहिँ नेपालको जस्तै घर लाग्यो। सो अब चाहिँ मैले भ्लग पनि एन्ड गर्ने बेला भयो नि त, साँझ भयो। सो I hope तपाईँहरूलाई आज इन्जोय नै भयो होला भन्ने चाहिँ एकदमै धेरै अपेक्षा लिएको छु। सो त्यही हो, अब आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। एक बारको जिन्दगी हो है, हाँसेर बिताउनु पर्छ नि त। अनि सो त्यही हो, अब जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब अनि कमेन्ट यताउता गरिदिनु होला है त। अनि हामी छिटोभन्दा छिटो ठुलो फ्यामिलीमा चाहिँ अब भएको हेर्न चाहन्छु। सो माया त्यो सब तपाईँहरूको मायाले नै सम्भव हुनेछ है। अनि त्यही हो, जति पनि अब आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। अनि त्यही अर्को भ्लग लिएर म फेरि आउनेछु तपाईँहरूमाझ। तपाईँहरूको गुनासो, तपाईँहरूले चाहिँ मलाई के भन्नु छ भने प्लिज कमेन्ट गरिदिनु होला तल। सो यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। So Jay Nepal, see you again,